नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 26 गते शुक्रबार, 9 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, शोभराजको मुटुको भल फेरिने, मिस्टर नेपाल एकाएक जसको दैनिकी बदलियो। स्थानीय बजेटमा अन्याय, राजपालाई चुनावमा ल्याउन ऐन संशोधन, ऐन संशोधनले मात्र चुनावमा भाग लिनौ राजपाको भनाई। शासन सिक्दै जनप्रतिनिधि, भागबण्डा खोज्दै राप्रपा, पराजुलीलाई बाटो खुल्ला। जेब्रा क्रसिङमा मारिएकी रबिनाको अन्त्येष्टि, हत्यारालाई जन्मकैदको माग लगायतका समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, ब्याज दर अझै बढ्दै, राजस्व सङ्कलन लक्ष्यभन्दा 30 अर्ब बढी, पहिलो प्राथमिकताका आयोजनालाई 92.6% बजेट, 2 वर्षभित्र वडा स्तरमा सूचना मार्ग। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, बुढी गण्डकी आयोजना चिनिया कम्पनीलाई सिधै दिने निर्णय विरुद्ध सशक्त आन्दोलनको घोषणा। नयाँ पार्टी नेपालले हिजो पत्रकार सम्मेलन गरेरै यो घोषणा गरेको हो। राजस्व अनुसन्धान विभागले नेसनल हाइड्रोमाथिको छानबिन रोक्यो, तत्काल दोस्रो स्टक एक्सचेन्ज आवश्यक छैन। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अर्थले रोक्यो जनप्रतिनिधिको तलब, भत्ता दिन सकिने कुरो अर्को हो, तर जागिर जस्तै गरेर तलब दिन सकिने विषयमा अर्थको फरक राय भएकाले तत्काल सहमति दिन सकिएन। वैध हतियार नै निर्वाचन सुरक्षामा चुनौती, मतपत्र सुरक्षामा ढाडे बिरालो, उम्मेद्वार टुक्र्याउँदै दलहरू, टुङ्ग्याउँदै दलहरू, प्रदेश 2 बाहेकको टुङ्गो आज काङ्ग्रेसले गर्दै, असारसम्म सबैको टुङ्गो एमाले गर्ने, अधिकांश टुङ्गियो माओवादी केन्द्रको भनाइ। त्यसैगरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, पुस्तासँगै फेरिए चुनावी एजेन्डा, बाजुरा बुढीनन्दा नगरपालिकामा एमालेबाट उपमेयरकी उम्मेद्वार सृष्टि रेग्मी चुनाव प्रचारका क्रममा बायाँ हामी तस्बिरमा देख्न सक्दछौँ र अछामको रामारोशन गाउँपालिका अध्यक्ष उम्मेद्वार अनुराधा सुवार कार्यकर्तासँग दायाँ हामी देख्न सक्दछौँ। यो तस्बिरमा पनि समाचार छापिएको छ। राजपालाई चुनावमा आउन बाटो खुल्यो, पैदल यात्रुको सुरक्षा खोइ, पैदल यात्रु 2069-70 70 सालमा मृत्यु हुनेको सङ्ख्या 63, 70-71मा 35, 71-72मा 57, 72-73मा 57 र 73-74 चैत मसान्तसम्म 58 जनाको यसरी पैदल यात्रुको मृत्यु भएको छ। पैदल यात्रुको सुरक्षाको लागि ट्राफिकले पनि केही नियमहरू अहिले ल्याएको छ। यो सामाजिक सञ्जाल सबैले फलो गर्नुपर्ने देखिन्छ। राजपा र निर्वाचनको दूरी उस्तै, सङ्घीय समाजवादी फोरम र लोकतान्त्रिक फोरम निर्वाचनमा जाने, राजपाको अझै टुङ्गो लागेन। राजपाका दुई समस्याहरू छन्, एक प्राविधिक, अर्को राजनीतिक। निर्वाचनमा जान दबाब पनि उत्तिकै, निर्वाचन माहौल, उम्मेदवारीको तयारी, ऐन संशोधन। किन पक्राउ पर्दैछन् विप्लवका नेता कार्यकर्ता? पक्राउ परेकालाई भेट्न जान पनि पक्राउ, पक्राउ परेकालाई जिल्ला स्थानान्तरण।
37 लाखको जग्गा झुक्क्याउँदै 6000 दिएर पास। तीनवटै निर्वाचन समयमै हुन्छ, प्रधानमन्त्री देउवाको भनाई। नो अब्जेक्सन लेटर नबोक्ने नेपालीलाई भारत र श्रीलङ्कामा हवाई यात्रा निषेध। जुन प्रयोजनमा गए पनि स्वीकृति पत्र अनिवार्य, संयन्त्र प्रभावकारी बनाइने। प्रेमीलाई पढाउन ठग बनिन् प्रेमिका, पिसा फेरेको बदलामा हत्या प्रयास लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसल नेटवर्क, फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन सर्च गर्नुभएमा हाम्रा गतिविधिहरू तपाईँले भिजुअलमा हेर्न सक्नुहुन्छ। हामीलाई तपाईँले एन्ड्रोइड एप मोबाइलमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुन्छ र हामीलाई पल पलमा हाम्रो अपडेटहरू हेर्न सक्नुहुन्छ। आजलाई यति, पत्र पत्रिकाबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार।